अहिले पनि धनी पूर्जा र नागरिकता हाम्रा नेपालीले बोकेको, तर उनीहरू इन्डियातिर छन्। सिमाना मेचीको बिचमा गाडिएको छ। हिजो हामीले थाहा पाउँदाखेरि मेचीको पारिपट्टि पनि 20, 25, 40 मिटर उतापट्टि पिलर थियो। 1801मा यो सन्धि गर्दा नेपालको सिमाना काङ्गडामा थियो, नेपालको सिमाना टिस्टामा थियो।
प्रधानमन्त्रीले भन्नुभएको चाहिँ भारतसँग हाम्रो टेबल टक हुन्छ, डिप्लोमेटिक वेबाटै हुन्छ। यो बारेमा हामीले बेलायतसँग पनि कुरा गरेका छौँ, चाइनासँग पनि कुरा गरेका छौँ।
बेलायत कुन नैतिकताले नेपालसँग टेबलमा बस्छ? त्यसकारण बेलायत थर्ड कन्ट्री हुन सक्दैन, जर्मन हुन सक्छ। हामीले पहिल्यै अब दुईवटा देशको बिचमा वार्ता हुँदा एउटा मनोविज्ञान के देखाइयो भने हामीलाई त भारतले हेपिहाल्छ, त्यसकारण अर्को थर्ड कन्ट्री ल्याउँ भन्ने तरिकाले प्रस्तुति गरेपछि त भारतले नेगेट गर्ने भयो नि त। कस्तो अवस्थामा मात्रै लडाइँमा कुनै एउटा शक्तिले विदेशी शक्ति चाहिँदैन, तँ तटस्थ बस हामी लड्छौँ भन्छ भने जो आफू कम्पिटेन्ट छ र उसले आफ्नो विपक्षीको कमजोरी थाहा पाइसकेको छ,
भन्नुको अर्थ तपाईँले यो भन्दै हुनुहुन्छ कि भारतले किन त्यसो भन्दैछ भने ऊ स्ट्रङ इनफ छ भनेपछि।
स्ट्रङ इनफ छ। र यसका अरू तिनवटा कारण छन्।
स्वागत छ डाक्टर युवराज संग्रौला मेरो सोमा।
हजुर नमस्कार। हजुर,
अब कुरा त समसामयिक नै छ, तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, प्रोफेसर पनि हुनुहुन्छ। बालेनले बोलेपछि भारतले पहिलोपटक भन्यो, अझ भनौँ बालेनले बोलेपछि भारतले पनि बोल्यो, नत्र नेपालको नेताहरूलाई वास्तै गर्दैन भारतले भनिन्थ्यो। भारतले भन्यो कि हामी बेलायतको मध्यस्थता चाहिँदैन हामीलाई नेपाल भारतको सीमा विवाद समाधान गर्न। भनेपछि भारतलाई बोल्न बाध्य बनाउनु भयो नि त प्रधानमन्त्री बालेन्द्र शाहले, होइन?
अब एक अर्थमा यो प्रश्नले आफै एउटा परिस्थितिलाई देखाउँछ। भनाइको मतलब डायलगमा बस्नुपर्छ, हामीले रेस्पोन्स गर्नुपर्छ, सधैँभरि इन्कार गर्नु हुँदैन र यो देश हो भन्ने खालको अर्थमा लिएको हो कि भन्ने खालको कुरोमा चाहिँ प्रधानमन्त्री भारतको भनौँ न अब भारत देश बोल्नुपर्ने स्थिति आयो भन्ने खालको कुरो एक दृष्टिकोणबाट सही हो।
भनेपछि नेपालको प्रधानमन्त्रीहरूले जहिले पनि जब प्रधानमन्त्री नयाँ हुन्छ, नयाँ प्रधानमन्त्री आउने बित्तिकै भारत भ्रमणमा जाने र भारतकै फर्मेटमा काम गर्ने, होइन, उसको निम्तो स्वीकारेन भने अन्यथा अर्थ लाग्ने गर्दै आएकोमा प्रधानमन्त्री बालेन्द्र शाहले पार्लियामेन्टमा बोलेको कुरालाई लिएर भारतले त्यसै गरी सार्वजनिक रूपमा प्रेस कन्फरेन्स गरेर जवाफ दियो। विदेश सचिवले, विदेश मन्त्रालयको प्रवक्ताले प्रेस कन्फरेन्स गरेर होइन बेलायत चाहिँदैन, हामी दुईजना मिलिहाल्छौँ नि कुरा गरेर भन्नु भनेको त हाम्रो कूटनीतिक हिसाबले सफलता होइन।
एक अर्थमा। तर यो कस्तो स्थितिमा यसलाई एउटा बिम्बबाट हेरौँ भन्दाखेरि हाम्रो विवाद हामी आफै मिलाउँछौँ। एउटा युद्धको बिम्बबाट हेरौँ, तिमीले मलाई हतियार पनि दिनु पर्दैन, तिमीले मलाई सेना पनि दिनु पर्दैन, बस हाम्रो लडाइँमा तिमी हस्तक्षेप नगर, हामी दुईटा आफै लड्छौँ, हारजित गर्छौँ, जसले जित्छ उसले प्रिभेल गर्यो, जसले जित्छ फेयर प्ले गर्छौँ हामी भनेर कुनै एउटा देशले भन्यो, खास गरी अन्तर्राष्ट्रिय कम्युनिटीमा तिमी नआऊ भन्नका लागि उसले यो भन्यो।
फेयर प्ले भने जस्तो
तर यथार्थमा फ्याक्ट एक्चुअल सिचुएसन चाहिँ के हो भन्दाखेरि एउटा देश चाहिँ हात हतियारदेखि लिएर आफ्नो सेनालाई पुरै दक्ष बनाएर कम्प्लिटली रणनीति, युद्ध रणनीति बनाउने र कुन युद्धको परिस्थिति कुन घटनाले कसरी परिवर्तन गर्छ भनेर त्यसलाई विश्लेषण गर्ने, उसको वार रुमदेखि लिएर उसको इन्टेलिजेन्स विश्लेषण गर्ने समयको शक्ति लिएर बसेको छ।
के हो त?
तर अर्को राष्ट्र के छ भने उसँग एउटा सानो सेना होला, लड्ने बन्दुक होला, भारतको उदाहरण दिँदैछु, तर उसको वार रुम जहाँ भारतसँग लड्दाखेरि एउटा सानो देशको थोरै सेनाले ठुलो देशको ठुलो सेनासँग लड्दा कुन रणनीति प्रयोग गर्नुपर्छ त्यो बनाउने वार रुम वा कमान्ड रुम पनि छैन।
तपाईँ नेपाल र भारतको उदाहरण दिँदै आउनु।
र त्यो युद्धमा सेनाहरूको मनोबल कसरी उच्च स्तरीय बनाउने र उसले हेर्दै पनि छ, शत्रुलाई पनि हेर्दैछ, हतियार पनि प्रयोग गर्दैछ भन्ने कुरो उसको मनोबल सहितको उसको त्यो एउटा स्किललाई जीवित राख्नको लागि कसरी विश्लेषकहरूले त्यसको पठाउने भन्ने खालको कुराहरू पनि यतापट्टि चाहिँ छैन। भनेपछि एक्ज्याक्टली त्यही सिचुएसनमा म के भन्छु भने मैले आजदेखि होइन करिब करिब 20 वर्षदेखि भन्दैछु, नेपालको भूराजनीतिक अवस्थितिमा दुईटा पहिला गरिब भए पनि अहिले शक्तिशाली बसेको देशको बिचमा रहेको देशको दुईटै देशसँगको व्यापार, जनसङ्ख्या, राजनीति, उनीहरूका संस्था लगायतका सबै कुराहरूलाई हामीले हेरेर हरेक दिन, हरेक मिनेट, हरेक सेकेन्ड हेरेर हामीले कदम चाल्नुपर्ने स्थितिमा रहेको देशको फ्रन्टल अगाडिको सबैभन्दा प्राथमिक मन्त्रालय भनेको परराष्ट्र मन्त्रालय हुनुपर्छ। त्यो परराष्ट्र मन्त्रालयमा मैले भन्दैछु, इन्डियालाई हेर्ने मात्रै हामीसँग करिब करिब 50-60 जना एक्सपर्टहरू हुनुपर्छ। बङ्गाललाई हेर्ने बेग्लै हुनुपर्छ, मद्रासलाई हेर्ने बेग्लै हुनुपर्छ, बिहारलाई हेर्ने बेग्लै हुनुपर्छ, हिन्दू धर्मलाई हेर्ने बेग्लै हुनुपर्छ, इस्लामलाई हेर्ने बेग्लै हुनुपर्छ, उनीहरूको इन्डस्ट्रीलाई हेर्ने र एग्रिकल्चरलाई हेर्ने कसरी इन्डिया मुभ भइरहेछ भन्ने कुरो हेर्ने अलग डेस्क हुनुपर्छ। अब चिनियाहरूको त्यसै गरी हेर्ने डेस्क हुनुपर्छ, युरोपलाई हेर्ने डेस्क हुनुपर्छ, अमेरिकालाई हेर्ने डेस्क हुनुपर्छ। र यिनीहरूले हरेक दिन संसारमा घटिराखेका घटनाले एउटा चाहिँ मतलब सामान्य रूपमा के भन्दाखेरि नेपालको फरेन मिनिस्ट्रीले पहिल्यै केही अनुमान गरिसक्नुपर्छ। उदाहरणको लागि डोनाल्ड ट्रम्प चाइनामा आउँदैछ, डोनाल्ड ट्रम्प र चाइनाको राष्ट्रपतिको बिचमा अहिलेका सबै विवाद सुल्झाउने निर्णय भयो भने नेपालले के भोग्नेछ र यिनीहरूको बिचमा सम्झौता हुन सकेन, झन् कन्फ्रन्टेसन बढ्यो भने नेपालले के भोग्नेछ भन्ने कुरा चाइनामा भन्दा बढी यहाँ विश्लेषण हुनुपर्छ भन्ने मेरो भनाइ हो। तर हामीसँग जस्तो भनौँ न भोलि वार्तामा बस्दा यहाँनिर कहाँनिर फल्ट हो भन्दाखेरि प्रधानमन्त्रीले केही मानिसहरूसँग कुरा गर्दा मलाई पनि थाहा नभएको कुरो, भारतले पनि नेपालको जमिन मिचेको, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने थाहा पाएँ भन्ने जुन अभिव्यक्ति हो नि, त्यो अभिव्यक्ति कति गहिरो रिसर्चबाट आयो परराष्ट्र मन्त्रालयमा। त्यो रिसर्चमा परराष्ट्र मन्त्रालयले त्यसलाई सङ्कथन बनायो। त्यो सङ्कथन बनाउनुभन्दा अगाडि गृह मन्त्रालयले त्यसलाई कति अनुसन्धान गरेका थियो र उसँग रिपोर्ट थियो कि थिएन? फ्याट्टै माग्ने बित्तिकै पार्लियामेन्टमा कोही व्यक्तिले प्रश्न उठाइदिएको र प्रधानमन्त्रीले जवाफ दिन चाहने भने कहाँ कहाँ हो भन्दाखेरि त इमिडिएटली 5 मिनट पर्खिनुहोस् म गृह मन्त्रालयबाट सूचना माग्छु भन्दाखेरि त गृह मन्त्रालयले दिन सक्ने क्षमताको गृह मन्त्रालय छ कि छैन? छैन। अब अर्को कुरो हेरौँ, मिलिट्री, देशको सिमानाको सुरक्षा गर्ने को हो? मिलिट्री हो। भनाइको मतलब प्रतिरक्षा गर्ने के अरे निकाय चाहिँ आर्मी हो। आर्मीसँग सूचना छ त? उसले त प्रधानमन्त्री भेटेर कमान्डर इन चिफ पनि हो, देशको प्रधान कार्यकारी प्रमुख पनि हो। उसले कम्तीमा अस्तिबाट आजसम्म आइपुग्दाखेरि तपाईँले भनेको कुरो चाहिँ यो यो ठाउँमा चाहिँ छ भनेर आर्मीले दिइसक्यो त। अनि अब यतापट्टि प्रहरी, सशस्त्र प्रहरी जसलाई त्यहाँ चाहिँ घुम्ती टोली खटाइएको छ भन्दाखेरि नेपालको सूचना भोलि बसेर दुईटाको बिचमा वार्ता गर्दा हामीसँग एक्युरेट तथ्यहरू सप्लाई गर्न सक्ने रिसर्च इन्स्टिच्युट कतिवटा छ, नीति निर्माण गर्ने र फरेन पोलिसीको बारेमा व्याख्या गर्ने एक्सपर्टाइज कति छ, कतिवटा युनिभर्सिटीमा हाम्रो डिप्लोमेसी र फरेन पोलिसीको बारेमा रिसर्च गरेर बिहानदेखि रातिसम्म सुतेर इन्डिपेन्डेन्ट, त्यो सरकारले गर्ने त आफ्नो इन्डिपेन्डेन्ट रिसर्च गरेर सूचना दिने संयन्त्र हामीसँग कति छ। र अर्को कुरो, हामीसँग भोलि उनीहरूसँग डायलगमा बस्दा उनीहरूको आर्मीको प्रतिनिधि हुन्छ, उनीहरूको सर्वेको प्रतिनिधि हुन्छ, उनीहरूको गृहको प्रतिनिधि हुन्छ, उनीहरूको परराष्ट्रको प्रतिनिधि हुन्छ र उनीहरूको इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क पनि हुन्छ। हामीसँग ती प्रतिनिधि को हुन् त भोलि वार्तामा बस्ने? पहिले छानिएको होला नि त, भइसक्यो होला नि त। भन्दाखेरि उनीहरूले हिन्दीमा वार्ता गरौँ भन्यो भने हामीले हिन्दीमा त्यति धेरै शब्द ल्याएर उनीहरूलाई कन्भिन्स गर्न सक्ने हाम्रो भाषागत आर्ट हुँदैन, स्किल हुँदैन। हामीसँग अङ्ग्रेजीमा उनीहरूले छलफल गर्ने भनेर भन्यो भने कतिपय उनीहरूका इङ्ग्लिसका एक्सेन्टको प्रब्लम हामीलाई हुनसक्छ, जस्तो केरलाको मान्छेले बोल्ने इङ्ग्लिस र तपाईँको बिहारको मान्छेले बोल्ने एक्सेन्ट फरक हुनसक्छ। अनि हाम्रै देशमा चाहिँ फेरि उनीहरूको हाई लेभलको तपाईँहरूको यो भाषा हामीले बुझ्न सकेनौँ, ट्रान्सक्रिप्सन दिनुहोस् भन्न सक्ने गरी एउटा कमान्डिङ अङ्ग्रेजीमा उनीहरूसँग कन्भिन्सिङ ल्याङ्ग्वेज लान सक्ने हामीसँग क्षति कति छ भनेपछि प्रश्न के हो भन्दाखेरि लडाइँ गर्न दुईटा देश सक्षम होलान्, लड्नका लागि, अर्थात् लड्न अर्कोको सहयोग उनीहरूले वञ्चित गराउलान्। तर कस्तो अवस्थामा मात्रै लडाइँमा कुनै एउटा शक्तिले विदेशी शक्ति चाहिँदैन, तँ तटस्थ बस हामी लड्छौँ भन्छ भने जो आफू कम्पिटेन्ट छ र उसले आफ्नो विपक्षीको कमजोरी थाहा पाइसकेको छ,
भन्नुको अर्थ तपाईँले यो भन्दै हुनुहुन्छ कि भारतले किन त्यसो भन्दैछ भने ऊ स्ट्रङ इनफ छ। अनि चाहिँ
स्ट्रङ इनफ छ। र यसका अरू तिनवटा कारण छन्। एउटा कारण अन्तर्राष्ट्रिय कानुनमा कुनै दुईवटा देशको बिचमा रहेको विवादमा त्यो दुईवटा देशले हाम्रो छलफलबाट निष्कर्ष निक्लिन सकेन, त्यसकारण हामी यही सम्बन्धमा सरोकार राख्ने कुनै थर्ड पार्टी कन्ट्रीलाई फेसिलिटेट गर्दै भनौँ भनेर एक तरिकाले आउँछ। त्यो मात्रै इन्टरनेसनल लमा एक्सेप्टेबल नर्म हो। जस्तो टर्कीले रसिया र के अरे युक्रेनको फेसिलिटेट गर्दा रसिया र युक्रेन दुइटैले फेसिलिटेट गरिदिए भनेर उनीहरूको मान्छेहरू पुग्यो, त्यसपछि बोलाए साउदी अरेबियामा पनि त्यही भयो।
युक्रेनको
तर हाम्रो त वार्ता कसरी हुने भन्ने कुरा पनि छैन, वार्ता कुन ठाउँमा हुने र कुन विषयमा हुने भन्ने कुरा पनि भएको छैन। हामीले पहिल्यै अब दुईवटा देशको बिचमा वार्ता हुँदा एउटा मनोविज्ञान के देखाइयो भने हामीलाई त भारतले हेपिहाल्छ, त्यसकारण अर्को थर्ड कन्ट्री ल्याउँ भन्ने तरिकाले प्रस्तुति गरेपछि त भारतले नेगेट गर्ने भयो नि त। मेरो भनाइ के हो भने
तर यसो हो र यसरी भन्न मिल्दैन। प्रधानमन्त्रीले भन्नुभएको चाहिँ भारतसँग हाम्रो टेबल टक हुन्छ, डिप्लोमेटिक वेबाटै हुन्छ, यो बारेमा हामीले बेलायतसँग पनि कुरा गरेका छौँ, चाइनासँग पनि कुरा गरेका छौँ भन्ने सन्दर्भमा उहाँले जे कुरा गर्नुभयो
त्यो यस अर्थमा नेसनको सभरेन्टी भनेको एब्सोल्युट हुन्छ।
त्यसो तैँले मात्रै हामीलाई हेपेर कुरा गर्न पाउँदैनस् है, अब हामी इन्टरनेसनलाइज गर्छौँ भन्ने कुरा पनि त सँगै गर्नुभयो भन्ने अर्थ लाग्नु मिलेन,
होइन, त्यही त इन्टरनेसनलाइज गर्ने भन्ने कुरामा पहिला वार्ता असफल भएर हामीले हाम्रो क्यापासिटीमा हामीले उनीहरूसँग कुरा गरेर असफल भइसकेपछि मात्रै इन्टरनेसनलाइज गर्ने। म इन्टरनेसनलाइज गर्छु भनेर म वार्तामा बसेँ भने त मेरो विपक्षीले के ठाने हुन्छ? कुनै पनि हालतमा यो मिल्नेवाला छैन।
यो मिल्नेवाला छैन।
त्यसकारण हामीले वार्ताको वातावरण बनाउनका लागि चाहिँ के भन्दाखेरि थर्ड पार्टी फेसिलिटेसनमा महत्त्वपूर्ण हुन्छ, तर थर्ड पार्टीले नै फेसिलिटेसन गरेर वार्तामा बस्छु भन्ने कुराको हकमा हामीले हाम्रो सोभरेन्टीलाई सही ढङ्गबाट प्रयोग गरेको होइन भन्ने निष्कर्षमा हामीले जानुपर्छ। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि
तर बेलायतसँग पनि कुरा भइसकेको छ भन्ने ढङ्गले उहाँले जे कुरा गर्नुभयो नि,
त्यो हो भने चाहिँ अझ जस्तो भनौँ न, सायद भारतले यो कुरालाई सिरियसली नोट गरे हुनुपर्छ। हामीले नेपाल र भारतको विषयलाई लिएर पहिला कुनै थर्ड कन्ट्रीसँग कुरा गऱ्यौँ भने हामीले भारतसँगको हाम्रो सम्बन्ध वा यसै गरेर चीनसँग पनि कुनै यस्तो विवाद आयो भने चीनसँग पनि हाम्रो सम्बन्ध बिग्रिन्छ। किनभने क्रक्स कहाँ छ भन्दाखेरि ट्राई जङ्क्चर यो जुन लिम्पियाधुरा लिपुलेकको विषय छ त्यहाँ त्रिपक्षीय त्रिदेशीय कोण छ भन्ने कुरो चिनियाहरूले उनीहरूको नक्सामा पनि स्वीकारेको कुरा हो, हामीले पनि स्वीकारेको कुरा हो, यो कुरो भारतले पनि स्वीकारेको कुरा हो। तर सहमति भइ नसकेको कारणले त्यति बेला सायद त्यति बेला पिलर नगाडिएको कुरा हो। भनेपछि अहिलेको सिमानाको विवादको कुरो गर्दाखेरि त एउटा सुस्ताको कुरा मेजर छ, यो टिपिकल्ली नेपाल र भारतको बिचको कुरा हो। तर एउटा त चीन जोडिएको छ नि त।
चीन पनि जोडिएको विषय हो।
भन्दाखेरि त्यो वार्तामा हामीले दुईवटा देशहरूलाई सँगै राखेर कुरा गर्ने वातावरण बनाउनेतिर नगएर पहिल्यै तेस्रो देशसँग हामीले कुरा गऱ्यौँ भने मलाई लाग्छ यो न भारतसँग कुराकानी हुन सक्ने कुरा हो, न यो चीनसँग हुन सक्ने कुरा हो। हामीले चीनसँग मात्रै कुरा गरेर पनि लिम्पियाधुराको समस्या समाधान भएन अब, अनि भारतसँग मात्रै कुरा गरेर पनि यो भएन। भनेपछि त ट्राइलेटरल कुरा हो भने ट्राइलेटरल कुरामा त हामीले बेलायतलाई मेरो त पहिलेदेखिको सोलुसन के छ भने यी सब लफडाका कुरा डिप्लोमेसीमा राजनीति घुसाउने भन्छन् नि हामी, कहिले कहिले राजनीतिमा यसले डिप्लोमेसी घुसायो भन्छ नि, बडा राम्रो एउटा छ नेपालीमा। मेरो चाहिँ भनाइ के छ भने डिप्लोमेसीमा राजनीति पनि नघुसाउँ, राजनीतिमा डिप्लोमेसी पनि नघुसाउँ, हामी वार्तामा पुरै अध्ययन गरेर हाम्रा तथ्य र डकुमेन्टसहित लिएर जाउँ। यो दृष्टिकोणबाट हेर्दाखेरि मैले यहाँ भन्न खोजेको क्रक्स कुरा चाहिँ के हो भने उनीहरूसँग बसेर हामी कुरा गर्न उनीहरूलाई टेबलमा ल्याउने प्रयत्न पहिला गरौँ र यो टेबलमा ल्याउने कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि ठ्याक्कै यो कस्तो हुन्छ भन्दाखेरि प्रेम नभएका दुईजनाको बिचमा विवाह गर्ने सन्दर्भ उठ्यो, मन लाग्यो भनौँ न विवाह गर्न। अब पहिलो कुरो त म तपाईँसँग लभ गर्छु भन्ने समय नै छैन, बिहे गर्नुपर्ने छ, एक दुई महिनामा त अन्त गर्नु छ। यो बिहे गर्ने बेलामा पहिलो कुरा त हामी बिहे गर्ने र नगर्नेको बिचका सबै लाइकिङ डिसलाइकिङहरू कुरा हुनुपर्छ होला नि। ठाडै मैले अर्कालाई लगाइदिएँ भने त केटीले केटालाई लगायो भने केटो भड्किन्छ, केटाले केटीकोमा पठायो भने केटी भड्किन्छ। त्यो यसमा त पहिला यो विवाह गर्नका लागि बनाउने जुन एउटा कन्सेन्सस बनाउने तरिकाले हामीले पार्टिकुलर कन्सर्न देशसँग कुरा गर्नुपर्छ, उसको सचिवसँग, उसको मन्त्रीसँग।
यसको मतलब तपाईँ यसो भन्दै हुनुहुन्छ कि अहिलेसम्म यो सीमामा काम गरिरहनुभएका मान्छेहरूले सार्वजनिक रूपमा पनि आएको जानकारी अनुसार 98% त विवादको समस्या, विवाद जे थियो, समस्या जे थियो त्यो समाधान भइसक्यो।
भइसक्यो।
त्यसमा फाइनल अग्रिमेन्ट मात्रै गर्न बाँकी छ, 2% बाँकी हो। त्यो पनि जस्तो हिजो भारतको विदेश प्रवक्ताले भन्नुभएकोमा पनि कि त्यो नदीको बहाव परिवर्तनको कारणले नारायणीको समस्या भएको हो। अब उताको कुरा भएको छैन, लिपुलेख लिम्पियाधुराको कुरा उहाँले भन्नुभएको छैन, 2% मात्रै बाँकी थियो। प्रधानमन्त्री बालेन्द्र शाहले जे बोल्नुभयो यो अर्को बेलायत र चीनलाई जोडेर, त्यसले यो भएको समझदारीहरू पनि खलबलिने भयो।
अब जस्तो भनौँ न माइन्युट भएको छ यो बाँकी कुरामा, जति अब 98, 97, 96, 92 कुनै होला, उनले 98 भने पनि 98 2% मात्रै बाँकी छ जस्तो मलाई लाग्दैन, किनभने घटना पार्टिकुलर पार्टिकुलर गन्दाखेरि त्यति होला, तर मेजर घटना छन् जस्तो भनौँ न टनकपुरको यो छ, महाकालीको छ, त्यसै गरी मेचीमा अहिले पनि धनी पूर्जा र नागरिकता हाम्रा नेपालीले बोकेको, तर उनीहरू इन्डियातिर छन्, सिमाना मेचीको बिचमा गाडिएको छ।
अच्छा,
हिजो हामीले थाहा पाउँदाखेरि मेचीको पारिपट्टि पनि 20, 25, 40 मिटर उतापट्टि पिलर थियो। पछि नाप्दाखेरि यहाँ के भएर तपाईँहरूको यो भयो भनेर मैले भन्दाखेरि त्यो बस्तीमै पुगेर मैले 1.5-2 वर्ष अगाडि मात्रै त्यहाँ गएर कुरा गर्दाखेरि बडा राम्रो कुरो मैले फेसबुकमा लेखेँ। त्यो एकजना लिम्बुनी बुढी मान्छे थिइन्, उनले के भनिन् भन्दाखेरि आज नापी आउँछ तपाईँहरू आउनु भनेर हामीलाई खबर गरेको थियो, अनि हामी त सबै भेला भयौँ, तर उता हाम्रो नेपाली चाहिँ दार्जिलिङ घुम्न गएछ, उता इन्डियातिरको मान्छे मात्रै आयो, हामीले बोलेको कुरा पनि बुझेन, अनि हामीले त्यो कुरो उठाउँदा यो त भन्दा तपाईँहरूको अधिकारीहरूले मानेर दार्जिलिङ घुम्न गइसक्यो भन्यो, उनीहरूले मानेको छ भन्यो, फटाफट उनीहरूले निर्णय गरिदियो, पिलर गाडियो, हामी इन्डियन भयौँ, हाम्रो धनी पूर्जा नेपाली छ, नागरिकता नेपाली छ, अहिले पनि उतै गएर भोट हालेको छ।
भनेको अरू पनि बाँकी छ, मेजर मेजर इस्युहरू बाँकी छ।
अब भनेपछि यी इस्यु केही घटनाहरू छन्, त्यो घटनाहरू चाहिँ अलिक ठुल्ठुला छन्। त्यसले गर्दाखेरि यसका लागि वार्ताभन्दा पनि मेजर कुरो चाहिने कुरो के हो एक्सपर्टको भनाइअनुसार भन्दाखेरि नेपालको पुरानो नक्साहरूदेखि लिएर अहिले त जीएस पनि आइसक्यो नि, यसबाट हेर्दाखेरि हिजो जङ्गे पिलरहरूदेखि लिएर हेरेर एक्सपर्टहरूले प्रमाणको आधारमा, इतिहासको आधारमा रियलाइज गर्ने दुइटैले ए होइन यो चाहिँ यहाँसम्मै रहेछ है भन्ने एक्सपर्टहरू रियलाइज गरिसकेपछि रियलाइज एक्सपर्टहरूको चाहिँ भयो, तर डिप्लोमेटिकल्ली, स्ट्रेटेजिकल्ली, पोलिटिकल्ली केही कुरो गर्न नमिल्ने भयो। यो स्थितिमा पो अब त्यसपछि पोलिटिसियनहरूको कुरा हो। हाम्रो त पार्लियामेन्टमा सिमानाकै कुरा उठ्छ, सिमानाको कुरा कहाँ गर्नुपर्ने हो?
तर यसो भन्न मिल्छ होला नि युवराजजी, जस्तो बेलायत जति बेला भारतमा शासन गर्दै थियो इस्ट इन्डिया कम्पनी मार्फत, उसैसँग हाम्रो सुगौली सन्धि भएको हो। सुगौली सन्धिपछि पनि उसले पटक पटक सर्वे गरेको छ। कुनै बेलामा अहिलेको लिपुलेख लिम्पियाधुरा नेपालभित्रै थियो, पछि उसैले सर्वे गरेको पछिल्ला म्यापहरूमा फेरि पारिपट्टि पर्यो भन्ने त्यो बेलाको छ। भनेपछि इस्ट इन्डिया कम्पनीको ओनर बेलायत भएको हुनाले ऊ त एउटा लेजिटिमेट सोर्स त हो नि, उसलाई त्यसमा साक्षी राखेर कुरा गर्न यो जायज होइन, स्वाभाविक होइन।
हो, तर यसै कुराले चाहिँ एकदम यसै कुराले बाहिरबाट हेर्दाखेरि सामान्य तथ्यको आधारमा चाहिँ यो एकदम एउटा कुरा हो, तर यही कुरा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा एउटा ठुलो समस्या हुन्छ। जस्तो दुई तिनवटा उदाहरण दिएर भनौँ, 1801मा नेपाल इस्ट इन्डिया कम्पनी र अवधको बिचमा एग्रिमेन्ट भयो, त्यो प्रकाशित छ, नेपालीहरूले पढ्न पाउनुहुन्छ। यही बुद्धिनारायण, सुरेन्द्र केसीहरू कसै कसैले चार पाँचजना मिलेर कम्पाइल गरेको एउटा किताब बाहिर आएको छ मार्केटमा, त्यहाँ पनि यो ट्रिटी उहाँहरूले प्रकाशित गर्नुभएको छ, त्यहाँ पनि हेर्न सकिन्छ। त्यसमा एउटा एकदम स्पष्ट कुरा के हो भने 1801मा यो सन्धि गर्दा नेपालको सिमाना काङ्गडामा थियो, नेपालको सिमाना टिस्टामा थियो र नेपालको कतिपय सिमाना अहिले चाहिँ चम्पारणको मासतिरपट्टि, कोही नेपालको भनौँ न अलिकति भित्रपट्टि कतै कतै पनि थियो होला। त्यो त्यति बेला त्यो तरिकाले बेलायतले पनि त्यो इस्ट इन्डिया कम्पनीले पनि स्वीकार्यो र बोर्डर अहिले जसका जहाँ जहाँ बोर्डर छन् त्यसलाई मान्ने भनेर माने। अनि त्यसपछि के भयो भने त्यहाँ चाहिँ सीमाङ्कनमा आफ्ना सीमाका लागि चाहिने जे गर्नुपर्ने हो भनेपछि सिमानामा पिलर गाड्ने के गर्ने त्यो पनि गर्न पनि पाउने भन्ने पनि गरे। तर इनकेस कुनै ठाउँमा विवाद भयो भने त्यो विवाद कसरी मिलाउने भन्दाखेरि बेलायत र नेपाल, इस्ट इन्डिया कम्पनी र नेपालको बिचमा लडाइँ पर्यो सिमानाको भने अवधले मध्यस्थता गर्ने, अनि यता अवध र नेपालको पर्यो भने इस्ट इन्डिया कम्पनीले गर्ने, अनि अवध र यो इस्ट इन्डिया कम्पनीको बिचमा भर्यो भने नेपालले गर्ने भन्दा त्यहाँ दुईवटा कुरा इन्टरनेसनल ट्रिटीबाट इस्टाब्लिस भए। एक, नेपालले अब उपरान्त इस्ट इन्डिया कम्पनी भारतको लेजिटिमेट शासक हो भनेर यो सन्धिबाट मान्यो। अर्को एउटा कुरा, नेपाल स्वतन्त्र राष्ट्र हो, अवध स्वतन्त्र राष्ट्र हो र यिनीहरूको अहिले कायम भएको सिमाना नै अहिलेको सिमाना हुँदा कुमाउँ र गढवाल पनि नेपालको हो भन्ने बेलायतले त्यति बेला मान्यो। अब पछि 1809देखि बिना काममा बेलायतले विवाद सुरु गर्यो, किनभने नेपाल पावरफुल हुँदै गयो, एकीकरणको कुरा चाहिँ आयो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो के थियो भन्दाखेरि नेपाल चाहिँ जित्न सकिँदैन, तर नेपाललाई एउटा प्रोटेक्टोरेट जस्तो बनाएर तिब्बतको व्यापार हात लगाउनुपर्छ र तिब्बतबाट सिचुवान हुँदै युनान र चाइनाको माथिल्लोपट्टि जाने जुन अफिमको व्यापार छ त्यसलाई हामीले यहाँबाट गर्नुपर्छ। किनभने हङकङको तलबाट गएर चाइना पुग्दाखेरि इस्ट चाइनामा त अफिम पुग्यो, तर वेस्ट चाइनामा अफिम पुगेन। भनेपछि वेस्ट चाइनामा अफिमको व्यापारलाई कसरी बढाउने भन्दा नेपाल हो भन्ने खालको कुरोमा यो बारेमा एकदम राम्रो किताब प्रकाशित छ। एकजना विजय मानन्धर भन्ने टियुको प्रोफेसरले कति कति राणाहरूले पनि पठाए त्यति बेला, कसो कति कति जान्थ्यो, त्यो जुन यहाँबाट जाने 500को ग्रुप हुन्थ्यो त्यसमा चन्द्र शमशेरको कति हुन्थ्यो, जङ्गबहादुरको कति हुन्थ्यो भन्ने जम्मै लेखाएको छ। अनि यहाँबाट त्यो चरेस पठाउनका लागि यो नर्थ इन्डियाको यो उत्तर प्रदेशको माथिल्लोपट्टिको भाग र बिहारको माथिल्लोपट्टिको भागमा पुरै किसानहरूलाई सजाय गरेर अफिम मात्रै रोप्न पाउने व्यवस्था ल्याएपछि उनीहरू त्यो अफिम लाने बाटोको लागि नेपाल चाहन्थे। यदि यो बाटो दिएको नेपालले भए काठमाडौँ उनीहरू एउटा पुरानो सिल्क रोडकै जस्तो चरेस मार्गको एउटा काठमाडौँ केन्द्र हुन्थ्यो, त यसले नेपालको इकोनोमी चाहिँ लगभग लगभग ध्वस्त हुन्थ्यो। त्यसकारण त्यति बेला यो बुझेर नदिएपछि 1809तिरबाट उनीहरूले युद्ध गर्नुपर्ने स्थिति आयो, युद्ध भयो, सुगौली सन्धि भयो। 1815 मे 15मै यो मलौन कन्भेन्सन भन्छ त्यो भयो, अनि सुगौली सन्धि 16मा भयो। त्यो यो जम्मै गर्दाखेरि नेपालको सोभरेन्टी खोज्ने देश कुन हो? नेपाल, बेलायत हो।
बेलायत भयो त्यो।
अनि नेपाललाई एउटा इम्पेरियलिस्ट इम्पोजिसन गर्ने देश कुन हो? नेपाली जनताले अहिलेसम्म त्यहाँ गएर बेलायतमा बसिया छ, विदेश जान पाएको छ भन्दाखेरि नेपालको आजको वर्तमान जुन यो हट जियोपोलिटिक्स क्रिएट गर्ने देश कुन हो? त्यो त बेलायत हो नि त। अब यसले के गर्यो भन्दाखेरि जब नेपाल स्वतन्त्र हुने स्थिति आयो, भारतले हतार हतार त्यति बेला पद्म शमशेरसँग हो क्या अरे 1950को सन्धि सँग गरेर हतार हतार सन्धि गरेर नेपाल सोभरन राष्ट्र हो, अब नेपालको सिमाना चाहिँ महाकाली र मेची हो, अनि भारत चाहिँ स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो दुइटै, तर भारतको चाहिँ अहिलेको सिमाना र पछि प्राप्त हुने पनि भने हेर्नुहोस् है, नेपालको चाहिँ पछि प्राप्त गर्ने होइन, नेपालले पछि प्राप्त गर्न सक्छ त्यो भने हुनाले 1850को सन्धि गरेर पछि प्राप्त लिगल प्रक्रियाबाट लाने कुरालाई 1850को सन्धिले समाप्त गरिदियो
त अहिले पनि हाम्रो संविधानमा हाल रहेको र पछि प्राप्त हुने नै नेपाल हो भन्ने परिभाषा त छ।
लेखा छ। तर त्यो जुन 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 भारतसँगको हाम्रो 1950को सन्धि छ नि, त्यसो दुईवटा कुरा छन्। एउटा हामीले अरू प्राप्त गर्ने कुरालाई सदाको लागि बन्द गरिदियो, अर्को नेपाल सार्वभौम सत्ता हो भन्ने पनि त्यसैबाट आयो। त्यही कारणले भारतले पछि हस्तक्षेप गर्न सक्ने स्थिति, इभन चाइनाले पनि हस्तक्षेप गर्न सक्ने स्थिति रहेन। अब यहाँनिर ठ्याक्कै यसको करिब करिब एक वर्ष पछाडि बेलायतले नेपालसँग त्यही ट्रिटी गर्यो, peace and friendship between Nepal and China।
नेपाल एन्ड बेलायत। त्यसको मेन उद्देश्य के थियो भने जसरी भारत हिजो उपनिवेश भएको हुनाले भारतीयहरू सजिलै सजिलै भिसामा जान पाउँथे, नेपालीहरूले चाहिँ भिसा भर्नुपर्ने, तोकिएको ठाउँमा मात्रै जान पाउनुपर्ने भन्ने जस्ता शर्त राखेर त्यो एग्रिमेन्ट गर्यो। र दुइटै सन्धिले के गरे भन्दाखेरि बेलायतको सन्धिले आजभन्दा अगाडि भएका सबै सन्धिहरू खारेज भए, अब यो मात्रै छ भनेर भन्यो। उसले पनि सुगौली खारेज गर्यो, खारेज भयो त उसको हुन्छ।
त्यसमा त सुगौली पनि खारेज भयो त।
त्यसपछि मलाउन पनि खारेज भयो। यता भारतले गरेको सन्धिमा पनि के भन्यो, योभन्दा अगाडिका सबै सन्धि खारेज भनेपछि अब अहिले बेलायत कुन नैतिकताले नेपालसँग टेबलमा बस्छ? त्यसकारण बेलायत थर्ड कन्ट्री हुन सक्दैन, जर्मन हुन सक्छ। हामीले बोलाउने हो भने
तपाईँको अघिको तर्क अनुसार यो बेलायत कति लेजिटिमेट हो भन्ने म फेरि कन्टिन्यू गर्छु। तपाईँले अहिले भन्नुभयो अनुसार त 1950 को भारतसँगको सन्धि र बेलायतसँगको पनि अर्को सन्धि अनुसार त सुगौली सन्धि त खारेज भइसक्यो त। त्यसो भए नेपालको सीमा नै टिस्टा काँगडा हुनु पर्यो त।
त्यही त हुनु पर्यो कि त्यो भन्न आउँछ त बेलायत। त्यसकारण यो हिजो त्यहाँ जुन शासन गर्ने हो त्यो शासन गर्ने शासकले नै यो सन्धि गरेको छ भने भारत र नेपालको बिचमा कसरी बेलायत लेजिटिमेट कन्ट्री हुन सक्छ?
त्यसो भए यसो भन्नु पर्यो कि हामीले त बेलायतसँग त युद्ध गरेर एउटा सम्झौतामा पुगेर टुङ्गेको हो, बरु भारतसँग त्यसरी युद्ध गरेका छैनौँ। त्यसो भएको हुनाले एउटा पहिला युद्ध गरिसकेको शक्तिलाई अहिले हामीले फेरि मध्यस्थकर्ता बनाउन अथवा यसरी कुरा गर्नको लागि त ऊ मिल्दै मिल्दैन।
लेजिटिमेट छैन होइन। हामीले त्यो त अब जस्तो हो त होइन।
अहिले प्रधानमन्त्रीले जे भन्नुभयो त्यसो भए यो के हो त, यसको बेसिस केही पनि भएन।
अब यो चाहिँ के भन्दाखेरि प्रधानमन्त्री, यो देशमा प्रधानमन्त्रीहरू कोही पनि बेमान सुरुमा आएन क्या। तर हाम्रो कहाँ के एउटा सिस्टम छ जसले डिसइन्फर्म गरिदिन्छ, मिसइन्फर्म गरिदिन्छ। म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु। म महान्यायाधिवक्ता हुँदाखेरि प्रधानमन्त्रीले भारत भ्रमण गर्ने सन्दर्भ पनि उठ्यो र एउटा चाहिँ त्यसको तयारीको क्रममा एउटा टिम जान्छ नेपालबाट, त्यो टिम गयो। त्यो टिम फर्किएर आइसकेपछि प्रधानमन्त्री कार्यालयमा चाहिँ त्यो टिमको बैठक रहेछ अनि एटर्नी जेनरललाई पनि बोलाउनु भन्ने हुनाले मलाई पनि बोलाइयो, म पनि गएँ। त्यहाँ कुरा कसरी आयो भन्दाखेरि सुपुर्दगी सन्धि नगरिकन प्रधानमन्त्रीको भ्रमण नराख्ने भन्ने खालको कुरो उनीहरूको छ। सुपुर्दगी सन्धि गर्दा ठिकै होला प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू, किनभने त्यो सुपुर्दगी त हाम्रो अदालतले स्वीकृति दिएपछि मात्रै गर्ने हो, त्यसकारण प्रधानमन्त्रीको भ्रमण किन रोक्नु, गरिदिउँ यो भन्ने खालको प्रस्ताव आयो। अनि सबै त्यहाँ उपस्थित गभर्मेन्टका सचिवहरू जतिको पनि थियो उहाँहरूको त्यही बनायो। अनि मलाई के होला लिगल्ली भन्ने खालको कुरा आयो। मैले भने भारतसँग यो गर्न कुनै पनि प्रब्लम छैन, तर भारतसँग सुपुर्दगी सन्धि भएको 2 दिनभित्र चीनले पनि मसँग सुपुर्दगी सन्धि गर भन्छ। अनि त्यो सुपुर्दगी सन्धि गर भनेपछि भारतमा चाहिँ कोर्टको प्रोसेस मान्छ, चीन त एउटा आफ्नै सिस्टमबाट चल्या हो अरे यो बौद्धको रिफ्युजीहरू पठा भन्यो भने के गर्नुहुन्छ? एक। दोस्रो कुरो अमेरिकाले पनि सुपुर्दगीको सन्धि भन्छ, भोलि पाकिस्तानले पनि भन्छ, अनि धान्न सक्नुहुन्छ। त्यसैले क्वेसन भारतसँग गर्ने कि नगर्ने भन्ने होइन, क्वेसन के हो भन्दाखेरि हामीले कसरी सुरक्षित गर्ने भन्ने कुरा हो। अब यही कुरो
तर भारतसँग त अलरेडी सुपुर्दगी सन्धि पुरानो सन्धि छँदैछ नि।
त्यो अहिले गरे, यो त उति बेलाको कुरो। अब अहिले हामीले भन्न सक्ने कुरो के हो भने जर्मन र इटलीले पनि लामो समयदेखि नेपालमा काम गरेका छन्। यथार्थमा भन्ने भने नेपालको टेक्निकल आइडिया बेलायतलाई होइन, जर्मनीलाई थाहा छ, इटलीलाई थाहा छ र स्क्यान्डिनेभियन देशहरू पनि छन्, जस्तो स्विडेन लामो समयसम्म काम गर्यो, डेनमार्क लामो समयसम्म। त हामीले त्यो गर्ने हो र हामीले मध्यस्थता नै खोज्ने हो भने सबैभन्दा बेस्ट हामीले हिजो नेपालको बारेमा सर्वेमा इन्भल्भ भएका क्यानाडा योलाई बोलाउनु। तर हिजो हामीसँग लडाइँ गरेको, हिजो बेलायतसँग, भारत र बेलायतको बिचमा लडाइँ छ, अब बकाइदा बिना काम चाहिँ एउटा छँदाखाँदाको देश भारत र पाकिस्तान बनाइदिएर गयो। अनि यो व्यक्तिलाई यो साउथ एसियाको कुन चाहिँ देशले स्वीकार गर्न मिल्छ? यदि भारतले यो प्रस्ताव गरे भए पनि हामीले स्वीकार गर्न गाह्रो हुन्थ्यो। त्यसकारण यो मध्यस्थता गर्ने कुरा पहिला मेरो एकदम सहज मेरो उत्तर के हो भने हामी आपसमा कुरा गरौँ। एउटा कुरा के सत्य हो भने नेपालले भारतको पनि जमिन मिचेको भनेर भारतले अहिलेसम्म काहीँ कतै विज्ञहरूदेखि लिएर सरकारले काहीँ पनि भनेको छैन। र केही केही मान्छेहरूलाई सोद्धाखेरि त्यो जहाँ जति मिलेकोमा माइन्युट छ त्यो माइन्युट भएको ठाउँमा पनि उहाँहरूले कहिले पनि नेपालतिरबाट मिचिएको भन्ने खालको कुरो उहाँहरूले उठाउनु भएको छैन। हो, धेरैतिर छ। के छ भन्दाखेरि सिमाना गाडिएको छ, पिलर गाडिया छ, कुरा मिलिसकेको छ, तर 4-5 बिघा जग्गा थियो, 2 बिघा जग्गा नेपालतिर पर्यो, 2 बिघा जग्गा इन्डियातिर छ।
त्यो पिपुलको लेभलमा, जनताको तहमा।
अनि पिपुलको लेभलमा र दुइटै देशले नर्मल्ली दुईतिर कमाइ गरेर खाने कुरालाई रोकेको छैन। हाम्रो पनि त्यस्तै छ, हाम्रो पनि यता र उता छ, उता पनि दिया छ। भन्दाखेरि यो स्थितिबाट गर्दाखेरि हामीले हेर्ने कुरा दृष्टिकोण चाहिँ यहाँनिर पृथक छ, फरक कुरा हो। त्यसैले पहिलो कुरो के हो भने नेपालको प्राइम मिनिस्टर र भारतीय प्राइम मिनिस्टरको बिचमा पहिला छलफल हुनुपर्छ र एउटा broad political consensus technical team प्रयोग गरेर हामी भएका सबै समस्याहरूलाई समाधान गरौँ र त्यो समाधान गर्दाखेरि मित्रतापूर्ण तरिकाले हामी दाजुभाइको जस्तो, साथीको जस्तो गरेर हामी गरौँ भन्ने कुरा भनेपछि पोलिटिकल्ली चाहिँ जस्तो भनौँ न पहिला एपिजी बनाउन सहमत भए जस्तो त्यस्तै सहमति गरिसकेपछि अब त्यसपछि त्यसको प्रोसिज्योर बनाउने त फरेन मिनिस्ट्री, उताको विदेश मन्त्रालय, त्यसको सचिव, अनि त्यो सचिवहरूले चाहिँ तलका सर्वेयरहरूलाई गर्ने होला। अनि त्यति बेला मिलेन कुनै ठाउँमा भने हामी प्रस्ताव गरौँ न दुइटै युएनको जस्तो भनौँ न युनाइटेड नेसन्सलाई प्रस्ताव गरौँ न, सबैको साझा हो नि त।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि कुनै पनि हालतमा बेलायत चाहिँ नेपाल र भारत मिलेरै प्रस्ताव गरौँ भने पनि बेलायत यसको लागि एउटा भन्न मिल्ने पार्टी होइन।
भन्न मिल्दैन। भनेपछि बेलायत आउन मिल्ने कि नमिल्ने भन्दा पनि प्रश्न के हो भने नेपाल र भारतले बेलायत आफै स्टेक होल्डर हिजोको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा इन्भल्भ भएको र हिजो उसकै कारणले यी सबै घटनाहरू भएको नेपालको सिमाना कसले आज यस्तो पारे हो? गढवाल र कुमाउँ बेलायतले जबरजस्ती एउटा साम्राज्यवादी आक्रमण नगरे भए त जान्थेन नि त। त्यो यो आजको समस्याको सृजनाकर्तै ऊ हो भने अनि यो त कस्तो भयो भन्दाखेरि यो सम्भव छैन। रोटी हामीले पकाएर ल्यायौँ अनि एउटा रोटी हामीले ठुलो पकाएर लिएर आयौँ। अहिलेको हाम्रो लडाइँ के हो भन्दाखेरि यो बाँडेर खाउँ भन्ने हो। अब बाँड्दा कति बढ्ने भन्ने कुरामा छलफल भयो। तिमी अलिक सानो छौ, म अलिक ठुलो छु, मलाई अलि धेरै देऊ न भन्ने इन्डियाको होला। अब मलाई पुग्ने जति कम्तीमा मलाई त्यसो भए त मेरा खुसले देऊ नि त, म पहिला एकातिरको तानेर म खान्छु अनि तिमी खाऊ भन्ने मेरो होला। अब त्यो ठाउँमा बाँदरलाई बोलाइयो नि मेडिएट गर्न, उसले के गर्यो, यता नाप्यो, उग्रियो, उही खाइदियो, गरिदियो, पछि सिद्ध्याएर हिँडिदियो। भनेपछि जसले यो प्रब्लम क्रिएट गरेको हो ऊ मान्छे, ऊ देश मेडिएट गर्न मिल्दैन, हामीले स्वीकार्न नैतिकताले मिल्दैन, भारतले पनि मिल्दैन, नेपालले पनि स्वीकार्न मिल्दैन। तर मेडिएसनमा जान हामीले दुइटै देशले अनुरोध गर्दा फर्स्ट मेरो भनाइ युएन is the best. दोस्रो हामी जर्मनीलाई बोलाउन सक्छौँ, स्क्यान्डिनेभियनहरूलाई बोलाउन सक्छौँ, तर हामीले जस्तो पावरफुल देशहरूलाई अमेरिका र रसियालाई पनि बोलाउने कुरा उठ्छ। अमेरिकालाई बोलायो भने रसियालाई किन नबोलाएको भन्ने कुरा उठ्छ। तर उनीहरू चाहिँ स्टेक होल्डर नभएको हुनाले उनीहरूलाई चाहिँ बोलाउनसम्म चाहिँ मिल्छ। त्यसैले हामीले भारत र नेपाल दुइटैको राम्रो सम्बन्ध भएको, जापानलाई किन नबोलाउने, एसियन कन्ट्री जापानलाई बोलाउँदा भयो, उसलाई रिक्वेस्ट गरौँ न।
भनेपछि अहिले प्रधानमन्त्रीले जे भन्नुभयो त्यो हिसाबले त यसले समस्या समाधान हुने होइन, झन् थपिने कुरा आयो।
थप्न त अब के थप्ला र यति नै भनेको कुराले त्यो तथ्य होइन, होइन। कोही मान्छे मरेको थिएन, मान्छे मऱ्यो भनेर भनिदियो, एकछिन हल्ला चल्ने होला, भोलि त जिउँदै आएपछि त सिद्धियो। तर यसले समस्या थप्ने भन्दा पनि यसले समस्याको समाधान गर्ने बाटो बन्दैन यो।
अच्छा, अनि चाइनासँग पनि हाम्रो कुरा भएको छ भन्ने कुराले के हुन्छ त्यसमा? उहाँले चाइनाको नाम लिएर जसरी बोल्नुभयो पार्लियामेन्टमा,
मेरो भनाइ नै यहाँ के हो भन्दाखेरि डिप्लोमेसीमा पहिला स्टेटको कार्यकारी प्रमुखहरूले बोल्नुभन्दा अगाडि ती प्रब्लममा त्यो कुनै पनि नयाँ सरकार आइसकेपछि त्यसको टिमले गहिरो कुरो गर्छ। अझ चिनियाहरूको डिप्लोमेसीको पद्धति चाहिँ के हो भने पहिला उनीहरू थिङ्क ट्याङ्क लेभलमा कुरा गर्छन्, अनि सरकार टु सरकार त्यो आधिकारिक रूपमा यहाँको एम्बेसीले गर्छ, अनि तिनीहरूले प्रतिवेदन तयार गरिसकेपछि मात्रै उनीहरूको चाहिँ कुनै पनि देशमा गरिने कुनै पनि एग्रिमेन्टको लागि पहिला सरकारको परराष्ट्र मन्त्रालय हुँदै त्यसको डिटेल रिपोर्ट तयार गरेर उनीहरूको स्ट्यान्डिङ कमिटीले निर्णय गर्छ। स्ट्यान्डिङ कमिटीले निर्णय गरेपछि मात्रै सरकार अगाडि आउँछ। उदाहरण 1956मा जब नेपाल र चाइनाको डिप्लोमेसीको कुरो आयो, त्यो डिप्लोमेसी हुने बेलामा कम्युनिस्ट पार्टीको मिटिङमा, पोलिट ब्युरोको मिटिङमा उसले के भन्दाखेरि चाउ एनलाईले हामी नेपालसँग एग्रिमेन्ट गर्ने भनेर स्वीकृति दिएपछि अनि हाउस अफ यो के भन्छ उनीहरूको त्यो पिपुल्स कङ्ग्रेसमा घोषणा गरेर अनि त्यसपछि एग्रिमेन्ट भएको हो।
पिपुल्स नेसनल कङ्ग्रेस।
उनीहरूको प्रक्रिया छ। हामीले उनीहरूको नेगोसिएसनको प्रणालीलाई पनि राम्ररी बुझ्नुपर्छ, हामीले पनि राम्रोसँग होस गर्नुपर्छ।
अच्छा, त्यसो हुँदा अहिले प्रधानमन्त्रीले जे भन्नुभयो खास गरी सीमा समस्या समाधानको लागि भारतले त रियाक्ट गर्यो, चीनले केही रियाक्ट गरेको छैन, बेलायतले गरेको छैन।
चिनिया रियाक्ट गर्दैनन्।
अब यो हिसाबले हेर्दा नेपाल भारतको सम्बन्ध यसले राम्रो बाटोमा लग्यो कि अप्ठ्यारोमा पार्यो?
It's a failure of foreign ministry. Prime मिनिस्टरको कुरो होइन यो। प्राइम मिनिस्टर त फरेन मिनिस्टरले बोल भनेको कुरा बोल्ने हो। फरेन मिनिस्ट्रीले सही ढङ्गबाट प्राइम मिनिस्टरलाई गाइड गर्न सक्नुहुन्छ।
तर पछि प्रधानमन्त्रीले बोलिसकेपछि परराष्ट्र मन्त्रालयको जे नोट आयो स्पष्टीकरण जस्तो, त्यसले हेर्दाखेरि त कोअर्डिनेसन नै छैन भन्ने पनि देखियो।
त्यसले त झन् प्रधानमन्त्रीलाई बेकुफ बनाएन र, होइन उहाँले बोले त यो पो हो भनेर भनिदिने उहाँहरूले हो र। त्यही कुरो पहिले भनिदिए भए हुन्थ्यो नि त। यसको मतलब अब नियत खराब त छैन यो देशमा, यस्ता संस्थाले नियत तर अघि नै मैले सुरुमा भने नि, हाम्रो डिप्लोमेसीमा कोअर्डिनेसन छैन।
हस् त, धन्यवाद महत्त्वपूर्ण जानकारी र विचारका लागि।
ल, धन्यवाद, Thank you.